नमस्कार, म कुबेर अधिकारी। हामी धेरै क्वेसनहरू हामीले अभ्यास गर्छौँ आयोगको प्रिपरेसन कम्पिटेटिभ इक्जामहरूको लागि। त्यो सहित सँगसँगै हामीले मिसिङ नम्बर, नम्बर मेट्रिक्सका क्वेसनहरू अभ्यास गर्छौँ। साथीहरू, भिडियोलाई पज गरेर यसको एन्सर कमेन्टमा फर्स्टमा लेख्नुहोस् त। कसले लेख्नुहुन्छ? सबैभन्दा फर्स्टमा भिडियो पज गर्ने, कपीमा सोल्युसन लेखेर एन्सर लेख्नुहोस्। फेरि मैले गरेपछि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। ओके छ? सबै साथीहरूले पज गरेर गर्नुहोस्। अब यहाँ नजिक कसरी सङ्ख्याहरू बनिरहेका छन् भन्दाखेरि यसमा यहाँ नजिक पहिलो यो माथिको टप लेफ्ट साइडको तपाईँको नम्बरको इन्टु 3, 3 गुणा हो, इन्टु 3 गर्दाखेरि बटम राइट साइडको बन्छ होइन। त्यस्तै टपको हेर्नुहोस् त, टप राइट साइडको ठ्याक्कै क्रसमा चाहिँ तपाईँले इन्टु 2 गरिदिनु भयो भने के बन्छ त, यहाँ नजिक बटम लेफ्ट साइडको बन्छ हो। अब यही प्याटर्न अनुसार तपाईँ हेर्दै जानुहोस् त। अब यहाँ नजिक हाम्रो के बन्दो रहेछ त भन्दाखेरि यो छतिया 18 हेर्नुहोस् त, अनि 21 दुना 42, ठिक छ। ए 9 तिया 27, 30 दुना 60, होइन त। अब 5 तिया तपाईँको 15 आयो होइन, 5 तिया कति आयो त, 15 आयो। अब यसपछि यसबाट यो कसरी कतिले बढी भएको छ त, हामीले यहाँ नजिक नम्बर हेर्नु पर्यो। अब यो नम्बरलाई हामीलाई यो दुइटै नम्बर थाहा भएन। अब योबाट यो कतिले बढी भइरहेको छ हेर्नुहोस् त, 24 3 27 माथि प्लस 3ले भएको छ, 18 3ले 21 भएको छ, 27 3ले 30 भएको छ भने यहाँ 15 3ले प्लस 3ले के भयो त, यहाँ 18 हुने भयो। र 18 दुना कति हुन्छ तपाईँको, 18 दुना 36। ल हेर्नुहोस्, भनेको 18, 15 र 36 भएको नम्बर हामीलाई चाहियो। 18, 15 एन्ड 36। ल, को को साथीहरूले मिलाउनु भयो कमेन्टमा लेखौँ त, कसको मिल्यो। साथीहरू, यस्तै भिडियोहरू क्वेसनहरूको सोल्युसन हेर्नको लागि मेरो युट्युब च्यानल कुबेर अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र छेउमा रहेको बेल आइकनलाई तपाईँले क्लिक गर्नुहुनेछ ताकि नियमित रूपमा यस्ता भिडियो क्लिपहरू क्वेसनहरूको एन्सर सोल्युसन म तपाईँहरू माझमा आउनेछु। नमस्कार। ल सबैजनाले यो क्वेसन यहाँ तपाईँहरू माझमा मैले नयाँ क्वेसन पस्किसकेको छु, यसलाई पज गर्नुहोस्, त्यसपछि तपाईँहरूले यो क्वेसनलाई कपीमा सल्भ गर्नुहोस्, कमेन्टमा फर्स्टमा एन्सर लेख्नुहोस्, म सोल्युसन गर्छु र त्यसपछि तपाईँको एन्सर भेरिफाई गरौँ। हामी क्वेसनहरू प्र्याक्टिस गर्ने उसमा छौँ। कम्पिटेटिभ इक्जाममा धेरै क्वेसनहरू सोधिएका हुन्छ, अब्जेक्टिभ क्वेसनहरू तपाईँहरूले कसरी अभ्यास गर्नुहुन्छ, एकदम फास्ट क्यालकुलेसन चाहिँ गर्नुपर्छ है। ल पज गरेर सबैले एन्सर निकालेर कमेन्टमा लेख्नुहोस् त, को फर्स्ट हुनुहुन्छ। साथीहरू, मेरो सबै कोर्सहरू, धेरै क्वेसनहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू तपाईँहरूले मेरो युट्युब च्यानलमा पढ्नको लागि सबैजना साथीहरूले सब्सक्राइब अवश्य गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने नियमित रूपमा नयाँ भिडियो आउँदा तपाईँहरूलाई नोटिफिकेसन आउँछ। ओके, ल अब यसमा के छ भन्दाखेरि पहिलो र तेस्रो सङ्ख्या, पहिलो र तेस्रो सङ्ख्या, तेस्रो सङ्ख्यालाई, पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेर दोस्रो सङ्ख्या बनेको छ, दोस्रो सङ्ख्या बनेको छ। भनेको फर्स्ट र लास्टमा दिएको नम्बरहरूलाई प्रयोग गरेर हामीले बिचको नम्बरहरू हामीले पत्ता लगाउनु पर्ने रहेछ, ठिक छ। यहाँ चाहिँ हेर्नुहोस् त, दुइटैलाई समान सङ्ख्या, यसलाई पनि 3ले, यसलाई पनि 3ले भाग गरिदिनुहोस् त। यो 36लाई 3ले भाग गर्दा कति, 12, 12 आयो, हेर्नुहोस् 12। अनि 48लाई 3ले भाग गरिदिनुमा यहाँ कति आयो त, 16 आयो। पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेर राखिएको रहेछ। यहाँ हेर्नुहोस् त, 24लाई 3ले भाग गरिदिनु भयो 8, 72लाई 3ले भाग गरिदिनुहोस् त कति आयो, 24। ल हेर्नुहोस् हो। अब यो दुइटै सङ्ख्यालाई समान सङ्ख्याले हामीले चाहिँ भाग गर्दै जानु पर्यो। 3ले भाग गरिदिनुहोस् त कति आउँछ, 42लाई 3ले भाग गर्दाखेरि हेर्नुहोस् त हो 14, यसलाई 3ले भाग गरिदिनुहोस् त 17, 14 र 17। ल हेर्नुहोस् 14 17 मिल्यो। एन्सर मिलेको साथीहरू मुसुक्कै हाँस्नुहोस् नि फेरि, ठिक छ। ल ओके, सबैजना साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैजना साथीहरूको लागि यो क्लिपलाई सेयर पनि गरिदिनुहोस्। नमस्कार साथीहरू, तपाईँहरू माझमा अर्को क्वेसन आइसकेको छ। सबैजना साथीहरूले अहिले ठ्याक्कै पज गरिहालौँ भिडियो र यो क्वेसनलाई कपीमा सारेर यसको पहिला सोलुसन निकाल्नुहोस्, त्यसपछि फेरि भिडियोलाई प्ले गरेर एन्सर चेक गर्नुहोस्। ओके, अब यसमा बाहिर भएको सङ्ख्या, बाहिरको सङ्ख्या बीचको सङ्ख्यासँग जोड्दा बाहिरको सङ्ख्या बिचको सङ्ख्यासँग जोड्दा अर्को छेउको सङ्ख्या बन्छ। बाहिरको सङ्ख्या बिचको सङ्ख्यासँग जोड्दाखेरि अर्को छेउको सङ्ख्या बन्छ। जस्तै 5 र 3 जोड्नुभयो, 5 र 3 जोड्नुभयो 8 आयो हैन। 8 र 3 जोड्यौँ हामीले 11, 11। अब यो 2 र 3 जोडिदिनु भने कति आयो त? 5 आयो। ल हेर्नुहोस् है। अब त्यस्तै 4 प्लस 5 9, 9 प्लस 5 14, 14 प्लस 5 जोडिदिनु भयो भने 19। हेर्नुहोस्, बाहिरको सङ्ख्यालाई बिचकोसँग जोड्दा अर्को छेउको बन्दै जाँदो रहेछ। त्यसो भए यहाँ नजिक अब यहाँ कति हुन्छ त? 6मा कति जोड्दा 13 हुन्छ त भन्दा 7 राख्नु भने यहाँ बिचमा यदि 7 हुने भने 7 6 13, फेरि 13 प्लस 7 गर्नुभयो 20, फेरि 20 प्लस 7 गर्नुभयो भने 27। भनेपछि एन्सर के रहेछ त? 7 रहेछ। एन्सर के रहेछ साथीहरू? 7 रहेछ। मुसुक्क हाँस्नु पऱ्यो है साथीहरू। एन्सर मिल्यो? को को साथीहरूको एन्सर मिल्यो? सबैजना साथीहरूले यदि सब्सक्राइब गर्न छोड्नु भएको छ भने मेरो कुबेर अधिकारी युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरौँ र तपाईँ जस्तै अरू साथीहरूले पनि घरमै जो पढिरहनु भएको छ उहाँहरूको लागि यो भिडियो काम लाग्छ र सरसँग जोडिएर पढ्न सजिलो हुन्छ भन्ने साथीहरूको लागि एकपटक अवश्य पनि सेयर गरिदिनु होला नि, मुसुक्क हाँसेर। नमस्कार, तपाईँहरू माझमा अर्को क्वेसन पस्किसकेको छु साथीहरू। यो क्वेसन नम्बर मेट्रिक्स अन्तर्गतको छ, सजिलो प्रश्न छ। ट्याक्कै पज गरेर कपीमा यसको सोल्युसन निकालेर कमेन्टमा एन्सर लेख्नुहोस् त। सबैभन्दा पहिला कमेन्टमा एन्सर कसले लेख्नु हुँदो रहेछ? अब यसमा के छ भन्दा यहाँ +3, 7 प्लस 3 10, 10 प्लस 3 13, 13 प्लस 3 कति भयो? 16, प्लस 3 प्लस 3 हुँदै गएको छ। जस्तो क्वेसनहरू यस प्रकारका क्वेसनहरू घरमा पढ्दा पनि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि आफूले लेख्ने प्याटर्नहरू, क्वेसनका टाइप्सहरू, क्वेसन कसरी गएको छ त्यसको फर्मेटहरू, लजिकहरू चाहिँ तपाईँले हातले भाषामा लेख्ने बानी गर्नुपर्छ। जस्तै तेस्रोतर्फ सङ्ख्याहरू हो, सङ्ख्याहरू +3 +3 +3 +3 का दरले बढेका छन्, +3 +3 का दरले बढेका छन्। अब हेर्नुहोस् त, 9 3 12, 12 3 15, 15 3 18, यहाँ हाम्रो 15 रहेछ, 11 3 14, 14 3 17, 17 3 20, भनेको यहाँ 14 रहेछ, यहाँ 17 रहेछ, भनेको 15 17 र 14, यहाँ 15 छैन 15, यहाँ 17 छैन, मिलेन। 15 17 र 14 भएको एन्सर के रहेछ? Option C. मुसुक्क हाँसियो साथीहरू, मुसुक्क हाँस्नुभयो। अब मुसुक्क हाँसेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्ने र सेयर पनि गर्ने, साथै साइडमा रहेको बेल आइकनलाई क्लिक पनि गरिरहनुहोस् ताकि नयाँ भिडियो आउने बित्तिकै फर्स्टमै तपाईँलाई नोटिफिकेसन आउँछ। साथीहरू नमस्कार, नयाँ क्वेसन आइसकेको छ। अब सबैजनाले ट्याक्कै पज गरेर यो क्वेसन कपीमा सोलुसन गरेर एन्सर कमेन्टमा लेख्नुहोस् त। फर्स्टमा कमेन्ट कसले लेख्नु हुँदो रहेछ? पहिला सोलुसन गर्ने, कमेन्टमा एन्सर लेख्ने, फेरि मैले सोलुसन गर्छु र एन्सर भेरिफाई गर्ने। ओके छ? त्यसपछि सब्सक्राइब पनि गर्ने सरको च्यानललाई। यसमा हामीले सङ्ख्याको रूपमा मात्रै पढिरहेका हुन्छौँ, प्रश्नहरू सङ्ख्याको रूपमा प्रयोग हुन्छ भनेर हामीले सिकिरहेका हुन्छौँ। तर केही क्वेसनहरू तपाईँहरूलाई के हुन्छ त, डिजिट अङ्कलाई प्रयोग गरेर सङ्ख्या निर्माण गरेको हुन्छ, सङ्ख्या निर्माण गरेको हुन्छ, अङ्कलाई प्रयोग गरेर सङ्ख्या निर्माण गरेको हुन्छ। हो, यस्तो कुरा अब हामीले डिजिट नम्बरको बारेमा पनि सिक्नु पर्दो रहेछ। हामी नम्बरहरूलाई हेर्दा सोलुसन मात्रै होइन कि, सङ्ख्याको रूपमा मात्रै होइन कि, नम्बरको रूपमा मात्रै होइन कि, हामीले डिजिट नम्बरलाई पनि ध्यान दिनु पर्दो रहेछ। हो कि होइन? हो रहेछ है। जस्तो अब यहाँ हेर्नुहोस् त कति छ, यो दुईटा यो लास्टको सङ्ख्या 59 भनेको एउटा नम्बर हो। यसमा प्रयोग भएका डिजिटहरू यो 5 र 9लाई मल्टिप्लाई गर्नुहोस्, 9 9 पञ्चे कति भयो त? 45 भयो। हेर्नुहोस् है, यसलाई 5 इन्टु 5 इन्टु 9 45, अनि अगाडिको यो दुईटा अङ्क 5 तिहा 15, 5 इन्टु 3 गर्नुमा कति आयो? 15। ठ्याक्कै अन्तिमको सङ्ख्यामा भएको दुईटा अङ्कलाई गुणान गर्दा जति गुणनफल आउँछ त्यो गुणनफललाई पहिलो सङ्ख्यामा भएका दुईटा अङ्कलाई गुणान गर्दा आएको गुणनफलले भाग गरिदिनु भयो भने बिचमा एउटा सङ्ख्या बन्दो रहेछ, बिचमा एउटा सङ्ख्या बन्दो रहेछ। हेर्नुहोस् त, 9 इन्टु 8 9 72, 9 दुना 18, डिभाइडेड बाई 18 गरिदिनु भयो भने यहाँ कति आयो त? 4 आयो। त्यस्तै 8 तिहा 24, 3 चौको 12, भनेको अन्तिमको सङ्ख्यामा भएका अङ्कहरूको गुणनफललाई पहिलो सङ्ख्यामा भएका अङ्कको गुणनफलले भाग गरिदिनु भयो भने तपाईँको बिचको सङ्ख्या बन्छ। त्यसो भए 7 9 9 7 63 डिभाइडेड बाई 7 एकानी 7। ल हेर्नुहोस् त, 63लाई 7ले भाग गरिदिनुहोस् त कति आयो? 9। ल हेर्नुहोस्, हामीसँग एन्सर कति आयो त? 9। क्लियर? कसको साथीहरूको मिल्यो कमेन्टमा लेखौँ सबैले। मुसुक्क हाँस्ने, एन्सर लास्टमा मिल्छपछि मुसुक्क हाँस्न चाहिँ नबिर्सिनु नि। साथीहरू सेयर गर्नुभयो, सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस् र आफ्नो सबै साथीहरूलाई, नेपालभरि रहनुभएका सबैजना साथीहरूले यो भिडियो पढ्न सक्ने गरी सेयर गरिदिनु होला। र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कुबेर सरसँग कसरी जोडिने भन्दा सरको युट्युब च्यानललाई सब्सक्राइब गर्ने। साथीहरू नयाँ प्रश्न आइसकेको छ, सबैले ट्याक्कै पज गरेर यो मेट्रिक्सको क्वेसनलाई सोल्युसन गर्नुहोस्। पज गरेर आफ्नो टाइममा सोल्युसन गर्नुहोस्, त्यसपछि फेरि प्ले गरेर सरले भनेको सोल्युसन र एन्सरसँग भेरिफाई गर्नुहोस्। ओके छ? सबभन्दा फर्स्टमा कमेन्ट, को साथीले फर्स्टमा कमेन्ट गर्नुहुन्छ म हेरिरहन्छु। यसमा तेस्रोतर्फ सङ्ख्या पहिलो लाइनमा हेर्नुहोस् त +9 हो, -3, त्यसपछि फेरि के छ त +9 भएर गएको छ, +9 -3 +9। सेकेन्डमा -9, 28मा 9 घटाइदिनु भयो 19, 19 र 3 जोड्नु भयो भने कति भयो 22, फेरि 22मा 9 घटाइदिनु भयो भने के भयो त 13। फर्स्टमा +9 -3 +9, सेकेन्ड लाइनमा -9 +3 -9, फेरि यहाँ के छ अब +9, हेर्नुहोस् त +9 -3 +9, अब -9को पालो हो। -9 भनेको 43, 43मा 9 जोड्दा कति भयो 52। यहाँ यदि फर्स्ट 52 छ भने 52मा -9 गरिदिनु भयो होइन, 52मा -9 गरिदिनु भने 43 -9, अनि त्यसपछि +3 गरिदिनु भयो भने 46, फेरि -9 गरेर आयौँ। हाम्रो एन्सर कति रहेछ त 52 रहेछ। कतिजना साथीहरूले मिलाउनु भयो? इक्जामको तयारी कस्तो भइरहेको छ चेक गर्दै जानुहोस् है साथीहरू। सरसँग जोडिएर यस्तै प्रश्नहरू कुबेर अधिकारी सरसँग जोडिएर म पढ्न चाहन्छु भन्ने साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अवश्य पनि तपाईँहरूले क्लिक गरिरहनुहोला। ओके छ? सधैँ जोडिनु पर्यो नि त सरसँग, हो कि होइन? साथीहरू नयाँ प्रश्न आइसकेको छ, सबैले पज गर्ने, यो प्रश्नलाई कपीमा सोलुसन लेख्नुहोस् र सोलुसन कमेन्टमा लेख्नुहोस् त। कसले फर्स्टमा लेख्नुहुन्छ म तपाईँहरूले लेखेको कमेन्ट हेर्नेछु। यसमा के छ भन्दा बाहिरको अपोजिटको नम्बरहरू जोडेर हेर्नुहोस्। 9 + 8, 8 र 9 जोड्दा 17, फेरि यो अपोजिटको नम्बरहरू जोड्यौँ 5 + 6, 6 5 11, 17मा 11 घटाइदिनु भयो भने बिचको सङ्ख्या बन्दो रहेछ। यो अपोजिटको सङ्ख्याहरूको जोडफलबाट यता तेस्रोतर्फको अपोजिटको सङ्ख्याको जोडफल घटाइदियो भने बिचको सङ्ख्या बन्दो रहेछ। त्यसो भए अर्कोमा छ कि छैन हेर्नुहोस्, 8 3 8 + 3 जोड्नुभयो भने 11, 2 + 1 जोड्नुभयो, 2 + 1 जोड्नुभयो भने 3, 11मा 3 घटाउँदा कति भयो 8, बिचको अङ्क आयो। त्यस्तै 6 + 7, 6 + 7, 7 6 13, 4 र 5 जोड्नु, 4 + 5, 5 4 9, 13मा 9 घटाउँदा कति भयो हेर्नुहोस् त 4। भनेपछि हाम्रो एन्सर कति रहेछ त अप्सन बी 4। मुसुक हाँसियो हो। यसरी धेरै क्वेसनहरू प्र्याक्टिस गर्नको लागि, नियमित रूपमा आइरहेका क्वेसनहरूलाई अभ्यास गर्नको लागि मेरो युट्युब च्यानल कुबेर अधिकारी युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्ने र आफ्नो साथीहरूको लागि सेयर पनि गर्ने। अन्तिममा मुसुक्क हाँस्ने।